हेलो एभ्रिवान, आज हामी डिस्कस गर्दैछौँ एक फरक किसिमको कन्टेन्ट। हामी आज डिस्कस गर्दैछौँ मोस्ट कमनली युज हुने भर्ब डु र डु प्रयोग गरेर बनाउन सकिने डिफ्रेन्ट सेन्टेन्सेसहरू। सो हाम्रो फर्स्ट सेन्टेन्स छ, के तिमी फुटबल खेल्छौ? Do you play football? के तिमी फुटबल खेल्छौ? Do you play football? के तिमी फुटबल खेल्छौ? Do you play football? म मेरो काम दैनिक गर्छु। I do my work daily. Daily भनेको दैनिक। I do my work daily. म मेरो काम दैनिक गर्छु। I do my work daily. उसलाई चिया मन पर्दैन। She does not like tea. उसलाई चिया मन पर्दैन। उसलाई भनेपछि हाम्रो सब्जेक्ट थर्ड पर्सन छ। हामीलाई थाहा छ थर्ड पर्सनसँग भर्बको V5 form अथवा डज प्रयोग गरिन्छ। नेगेटिभ सेन्टेन्स बनाउनु पर्दा हामीले जहिले पनि does not plus V1 प्रयोग गरिन्छ। पोजिटिभ सेन्टेन्समा जहिले पनि थर्ड पर्सन प्लस V5 प्रयोग गरिन्छ। She does not like tea. उसलाई चिया मन पर्दैन। तिमीलाई के चाहिन्छ भन्ने प्रश्न छ। What do you need? तिमीलाई के चाहिन्छ अथवा तिमीलाई के आवश्यक छ? What do you need? तिमीलाई के चाहिन्छ? सो के तिमी फुटबल खेल्छौ? Do you play football? के तिमी फुटबल खेल्छौ? Do you play football? म मेरो काम दैनिक गर्छु। I do my work daily. I do my work daily. उसलाई चिया मन पर्दैन भन्ने नकारात्मक वाक्य छ। नकारात्मक वाक्य बनाउनको लागि हामी जहिले पनि do not अथवा डज not प्रयोग गर्छौँ। थर्ड पर्सन सब्जेक्ट भएको कारणले गर्दा हामी यो सेन्टेन्समा डज not प्रयोग गर्छौँ। So she does not like tea. उसलाई चिया मन पर्दैन। तिमीलाई के चाहिन्छ अथवा तिमीलाई के आवश्यक छ? What do you need? What do you need? तिमीलाई के चाहिन्छ? यो अहिले गर। Do it now. यो अहिले गर। Do it now. Now भनेको अहिले। Do it now. यो अहिले गर। त्यसै गरी हामी फास्ट फुड खाँदैनौँ। अर्को नकारात्मक वाक्य छ। हाम्रो सब्जेक्ट प्लुरल छ, त्यो भएपछि हामी do not प्रयोग गर्छौँ। We do not eat fast food. हामी फास्ट फुड खाँदैनौँ। We do not eat fast food. हामी फास्ट फुड खाँदैनौँ। फास्ट फुड भनेको जुनसुकै एउटा जङ्क फुड जस्तो chow chow, chips and so on. हामी फास्ट फुड खाँदैनौँ। We do not eat fast food. के उनीहरू बारम्बार आउँछन् भन्ने अर्को प्रश्न छ। के उनीहरू बारम्बार आउँछन्? Do they visit often? के उनीहरू बारम्बार आउँछन्? Do they visit often? Visit भनेको कुनै ठाउँमा जानु, भेट्नु। मान्छेलाई भेट्नु पनि भिजिट प्रयोग गर्न सकिन्छ, साथसाथै ठाउँमा भ्रमण गर्न जानु पनि भिजिट प्रयोग गरिन्छ। जस्तो do you visit your parents often भन्यो भने के त आफ्नो बुवा आमालाई प्रायः जसो भेट्न जान्छस्? त्यसै गरी do you visit Kathmandu often भन्यो भने के त काठमाडौँ भ्रमण गर्न प्रायः जान्छस्? सो भिजिट मान्छेको साथसाथै ठाउँको लागि प्रयोग गर्न सकिन्छ। के उनीहरू बारम्बार आउँछन्? Do they visit often? यो अहिले गर। Do it now. हामी फास्ट फुड खाँदैनौँ। We do not eat fast food. हामी फास्ट फुड खाँदैनौँ। हाम्रो सब्जेक्ट प्लुरल भएको कारणले गर्दा हामी नेगेटिभ बनाउँदा do not प्रयोग गरेका छौँ। के उनीहरू बारम्बार आउँछन्? Do they visit often? Do they visit often? के उनीहरू बारम्बार आउँछन्? Do they visit often? त्यसै गरी अर्को छ, ऊ उसको गृहकार्य नियमित रूपमा गर्छ। अब यसलाई कसरी भन्ने त अङ्ग्रेजीमा? He does his homework regularly. Regularly भनेको नियमित रूपमा। He does his homework regularly. ऊ उसको गृहकार्य नियमित रूपमा गर्छ। सो हाम्रो सब्जेक्ट थर्ड पर्सन भएको कारणले गर्दा हामीले के प्रयोग गरेका छौँ त? डज प्रयोग गरेका छौँ, right? Does plus V1। He does his homework regularly. ऊ उसको गृहकार्य नियमित रूपमा गर्छ। तिमी किन रुन्छौ?
Why do you cry? तिमी किन रुन्छौ? Why do you cry? Cry भनेको रुनु। अर्को हाम्रो प्रश्न छ डब्लुएच वर्डबाट सुरु भएको, Why do you cry? तिमी किन रुन्छौ? ठुलो स्वरले नबोल। Do not talk loudly. Loudly भनेको ठुलो स्वरले, जोडसँग। ठुलो स्वरले नबोल। Do not talk loudly. ठुलो स्वरले नबोल। सो यसलाई एकचोटि रिक्याप गरौँ। के उनीहरू बारम्बार आउँछन्? Do they visit often? ऊ उसको गृह कार्य नियमित रूपमा गर्छ। He does his homework regularly. Regularly भनेको नियमित रूपमा। तिमी किन रुन्छौ? Why do you cry? तिमी किन रुन्छौ? ठुलो स्वरले नबोल। Do not talk loudly. Loudly भनेको ठुलो स्वरले, टक भनेको बोल्नु। तिमीलाई के लाग्छ? अर्को प्रश्न छ, तिमीलाई के लाग्छ? सो हाम्रो डब्लुएच क्वेसन भनेको डब्लुएच वर्डबाट सुरु हुन्छ। What do you think? Think भनेको सोच्नुहुन्छ, साथसाथै कुनै विषयको बारेमा तिम्रो धारणा के छ भन्ने सेन्समा पनि प्रयोग गरिन्छ। What do you think? तिमीलाई के लाग्छ? What do you think? के हामीसँग समय छ? अर्को प्रश्न छ। Do we have time? के हामीसँग समय छ? Do we have time? Have भनेको हुनु। जस्तो I have a car, मसँग कार छ। I have a pen, मसँग कलम छ। I have a mobile, मसँग मोबाइल छ, laptop, calculator and so on. के हामीसँग समय छ? Do we have time? उनले आफ्नो काम छिट्टै गर्छिन्। She does her chores early. उनले आफ्नो काम छिट्टै गर्छिन्। She does her chores early. Chore भनेको डेली गरिने त्यस्ता एक्टिभिटीहरू, जस्तो डेली बिहान उठेर मान्छेले आफ्नो रेगुलर चोर भनेको ब्रस गर्छ, सावर लिन्छ and so on, right? So त्यो ग्रुप, त्यो कम्बाइन्ड एक्टिभिटीलाई चोर भन्ने गरिन्छ। यसको pronunciation chores. She does her chores early. उनले आफ्नो काम छिट्टै गर्छिन्। के तिमी उनलाई चिन्छौ? अर्को प्रश्न छ। Do you know her? के तिमी उनलाई चिन्छौ? Do you know her? Normally नको अर्थ हुन्छ कुनै चिज जान्नु, right? I know the answer भन्यो भने मलाई एन्सर थाहा छ। I know what you are thinking भन्यो भने त के सोच्दैछस् मलाई थाहा छ। तर कुनै पर्सनसँग एसोसिएट गरेर जोडियो भने उसलाई चिन्छस् भन्ने सेन्समा प्रयोग गरिन्छ। Do you know her? के तिमी उनलाई चिन्छौ? What do you think? तिमीलाई के लाग्छ? Do we have time? के हामीसँग समय छ? Do we have time? She does her chores early. उनी आफ्नो काम छिट्टै गर्छिन्। Do you know her? के तिमी उनलाई चिन्छौ? Do you know her? के तिमी उनलाई चिन्छौ? म मासु खाँदिनँ। अर्को नेगेटिभ सेन्टेन्स छ। सब्जेक्ट छ फर्स्ट पर्सन I. हामी प्रयोग गर्छौँ नेगेटिभ बनाउन आईसँग do not, right? I do not eat meat. Meat भनेको अफकोर्स मासु भइहाल्यो। I do not eat meat. म मासु खाँदिनँ। I do not eat meat. त्यसै गरी थर्ड पर्सनको लागि बनाउनु परेको भए हामी भन्थ्यौँ she does not eat meat, he does not eat meat, Ram does not eat meat, Sita does not eat meat and so on. के उनीहरू नजिकै बस्छन्? प्रश्न छ। Do they live nearby? के उनीहरू नजिकै बस्छन्? Do they live nearby? Nearby भनेको नजिकै। के उसले यो बुझ्छ भन्ने अर्को प्रश्न छ। उसले भनेपछि सब्जेक्ट के छ? Third person. हामी के प्रयोग गर्दैछौँ? Does. Does he understand this? Does he understand this? Understand भनेको बुझ्नु। के उसले यो बुझ्छ? Does he understand this? तिमी के मन पराउँछौ? What do you prefer? तिमी के मन पराउँछौ? What do you prefer? Prefer भनेको मन पराउनु हुन्छ। जस्तो what do you prefer, चिया र कफी मध्ये what do you prefer भनेको भन्यो भनेर सोध्यो भने तँलाई यो दुईवटा चिजमध्ये कुन चाहिँ मनपर्छ? म मासु खाँदिनँ। I do not eat meat. म मासु खाँदिनँ। के उनीहरू नजिकै बस्छन्? Do they live nearby? के उनीहरू नजिकै बस्छन्? Do they live nearby? के उसले यो बुझ्छ? Does he understand this? के उसले यो बुझ्छ? Does he understand this?
तिमी के मन पराउँछौ? What do you prefer? What do you prefer? तिमी के मन पराउँछौ? मैले भने झैँ गर। Do as I say. मैले जसो भनेको छु त्यस्तो गर अथवा मैले भने झैँ गर। Do as I say. मैले भने झैँ गर। तिमी कसरी पढ्छौ? How do you study? Study भनेको पढ्नु, अध्ययन गर्नु। तिमी कसरी पढ्छौ? How do you study? तिमी कसरी पढ्छौ? How do you study? के हामीलाई थप मद्दत चाहिन्छ? के हामीलाई थप मद्दत चाहिन्छ? हामीलाई सब्जेक्ट के छ? हामीलाई, प्लुरल, राइट? त्यसो भएपछि हामी प्रश्न बनाउन, यस नो क्वेसन बनाउन के प्रयोग गर्छौँ? Do. Do we need more help? Help भनेको मद्दत, सहयोग। Do we need more help? के हामीलाई थप मद्दत चाहिन्छ? Do we need more help? यहाँनिर ख्याल गर्नुपर्ने कुरा, हेल्प भनेको त्यस्तो एउटा वर्ड हो जुन नाउन साथसाथै भर्बको रूपमा काम गर्छ। यो क्वेसनमा हेल्प भनेको मद्दत एज अ नाउन आएको छ। त्यसै गरी अरू कुनै बेला हेल्प एज अ भर्ब पनि प्रयोग गर्न सकिन्छ। जस्तो can you help me भन्यो भने के मलाई मद्दत गर्न सक्नुहुन्छ, एज अ भर्ब प्रयोग भएको छ। उनले आफ्नो उत्तम प्रयास गर्छिन्। She does her best. उनले आफ्नो सकेसम्मको उत्तम प्रयास गर्छिन्। She does her best. To do her best, to do my best, to do your best भनेको उसले सकेको म्याक्सिमम जुन बेस्ट एफर्ट छ त्यो गर्नु। She does her best. उनले आफ्नो उत्तम प्रयास गर्छिन्। मलाई फोन गर्न नबिर्स। Do not forget to call me. Do not forget to call me. Forget भनेको बिर्सनु। Forget को V1 भइहाल्यो, यसको V2 हुन्छ forgot, V3 हुन्छ forgotten. Call भनेको फोन गर्नु भइहाल्यो। सो मैले भने चाहिँ गर। Do as I say. मैले भने चाहिँ गर। तिमी कसरी पढ्छौ? How do you study? तिमी कसरी पढ्छौ? How do you study? के हामीलाई थप मद्दत चाहिन्छ? Do we need more help? Do we need more help? उनले आफ्नो उत्तम प्रयास गर्छिन्। She does her best. She does her best. मलाई फोन गर्न नबिर्स। Do not forget to call me. Do not forget to call me. मलाई फोन गर्न नबिर्स। Do as I say. मैले भने चाहिँ गर। How do you study? तिमी कसरी पढ्छौ? यसको के अर्थ हुन्छ? What does it mean? Mean भनेको अर्थ हुनु। What does it mean? यसको के अर्थ हुन्छ? What does it mean? के तिमीलाई कुनै सल्लाह चाहिन्छ? Do you need any advice? Advice भनेको सल्लाह। के तिमीलाई कुनै सल्लाह चाहिन्छ? Do you need any advice? के यो राम्रोसँग काम गर्छ? Does it work well? के यो राम्रोसँग काम गर्छ? Does it work well? तिमी किन हाँस्छौ? Why do you laugh? Laugh भनेको हाँस्नु। Why do you laugh? तिमी किन हाँस्छौ? Why do you laugh? के तिमी पानी चाहन्छौ? Do you want water? के तिमी पानी चाहन्छौ? Do you want water? Want भनेको चाहनु, यसको V2 हुन्छ wanted। यसको के अर्थ हुन्छ? What does it mean? Mean भनेको यसको के अर्थ हुनु। मिनको अर्को पनि एउटा मिनिङ हुन्छ नेगेटिभ। मिन भनेको जस्तो कुनै मान्छे निकै छुच्चो छ भने त्यसलाई के भनिन्छ अङ्ग्रेजीमा? मिन। के तिमीलाई कुनै सल्लाह चाहिन्छ? Do you need any advice? Advice भनेको सल्लाह। के यो राम्रोसँग काम गर्छ? Does it work well? Well भनेको राम्रोसँग। तिमी किन हाँस्छौ? Why do you laugh? So हाम्रो मेन भर्ब के छ यसमा? लाफ। के तिमी पानी चाहन्छौ? Do you want water? हाम्रो मेन भर्ब छ want। Want भनेको चाहनु। ऊ छिटो सुत्दैन। He does not sleep early. ऊ छिटो सुत्दैन। He does not sleep early. Early भनेको छिटो, चाँडो। स्लिप भनेको अफकोर्स सुत्नु भइहाल्यो। स्लिप एज अ नाउन पनि प्रयोग गर्न सकिन्छ। यो सेन्टेन्समा एज अ भर्ब आएको छ सुत्नु। स्लिप एज अ नाउन कसरी प्रयोग गर्न सकिन्छ भने जस्तो you need to get some sleep भन्यो भने तैँले केही बेर सुत्न जरुरी छ।
यो सेन्समा स्लिपको अर्थ हुन्छ निन्द। You need to get some sleep भनेको केही सुताइ जरुरी छ। के भोलि भेट्ने हो? Do we meet tomorrow? के भोलि भेट्ने हो? Do we meet tomorrow? ढोका बन्द नगर्नु। Do not close the door. ढोका बन्द नगर्नु। Do not close the door. उनी के गर्छिन्? What does she do? उनी के गर्छिन्? What does she do? उनीहरूले माछा खाँदैनन्। They do not eat fish. They do not eat fish. Again, हाम्रो सब्जेक्ट प्लुरल भएपछि हामी के युज गर्छौँ? Do not. They do not eat fish. He does not sleep early भनेको ऊ छिटो सुत्दैन। He does not sleep early. Subject third person छ, सो हामी प्रयोग गऱ्यौँ डज not. के भोलि भेट्ने हो? Do we meet tomorrow? ढोका बन्द नगर। Do not close the door. उनी के गर्छिन्? What does she do? What does she do? उनीहरूले माछा खाँदैनन्। They do not eat fish. उनीहरूले माछा खाँदैनन्। They do not eat fish. यसलाई नछुनु। Do not touch this. यसलाई नछौ। Do not touch this. Touch भनेको छुनु। Do not touch this. यसलाई नछुनु। टचको अर्को पनि प्रयोग हुन्छ, अलिकति एडभान्स के प्रयोग हुन्छ भने जस्तो कुनै ब्याट्सम्यान निकै राम्रो प्लेयर छ र केही समयसम्म उसले रन बनाउन छोडेको छ भने त्यसलाई कसरी डिस्क्राइब गर्न सकिन्छ भने he seems to have lost his touch भनेको उसको जुन एउटा स्किल थियो त्यो स्किल यस्तो लाग्छ कि उसले त्यो स्किल नै लुज गरे जस्तो लाग्छ because he is not scoring runs भन्ने सेन्समा पनि प्रयोग गरिन्छ। के तिमीसँग कार छ? Do you have a car? के तिमीसँग कार छ? Do you have a car? Have भनेको हुनु। Do you have a mobile? Do you have a maybe calculator? Do you have a laptop? And so on. उसलाई जवाफ थाहा छैन। He does not know the answer. उसलाई जवाफ अथवा उत्तर थाहा छैन। He does not know the answer. मैले उनलाई के भनौँ? What do I tell her? म उनलाई के भनौँ? What do I tell her? ढिलो नगर। Do not be late. Late भनेको ढिला। Do not be late. ढिलो नगर। सो यसलाई नछुनु। Do not touch this. हाम्रो मेन भर्ब छ टच। टच भनेको छुनु। के तिमीसँग कार छ? Do you have a car? हाम्रो मेन भर्ब छ have. ह्याभको V2 हुन्छ ह्याड, V3 हुन्छ ह्याड। उसलाई जवाफ थाहा छैन। He does not know the answer. हाम्रो मेन भर्ब छ नो। नो भनेको थाहा हुनु अथवा जान्नु। एन्सर भनेको उत्तर। एन्सर पनि यस्तो शब्द हो जो एज अ नाउन साथसाथै एज अ भर्ब प्रयोग गर्न सकिन्छ। यो सेन्टेन्समा एज अ नाउन आएको छ एन्सर उत्तर। एज अ भर्ब यसलाई कसरी प्रयोग गर्न सकिन्छ भने can you answer my question भन्यो भने के मेरो प्रश्नको उत्तर दिन सक्छौ? यो क्वेसनमा एन्सर चाहिँ एज अ भर्ब प्रयोग गरिएको छ। मैले उनलाई के भनौँ? What do I tell her? What do I tell her? ढिलो नगर। Do not be late. ढिलो नगर। Do not be late. उनले जुत्ता लगाउँदिनन्। She does not wear shoes. She does not wear shoes. उनले जुत्ता लगाउँदिनन्। She does not wear shoes. के हामी बस लिने हो? Do we take a bus? के हामी बस लिने हो? Do we take a bus? के तिमी कविता लेख्छौ? Do you write poems? के तिमी कविता लेख्छौ? Do you write poems? Poem यसको प्रोनाउन्सिएसन हुन्छ पोम। यहाँ प्राय पानी पर्छ। यहाँ प्राय पानी पर्छ भन्ने प्रश्न छ। के यहाँ प्राय पानी पर्छ? Does it rain here often? Often भनेको प्राय। तिमी आफ्नो गृह कार्य गर। Do your homework. तिमी आफ्नो गृह कार्य गर। Do your homework. तिमी आफ्नो गृह कार्य गर। उनले जुत्ता लगाउँदिनन्। She does not wear shoes. Wear भनेको लगाउनु, सुज भनेको जुत्ता भइहाल्यो अफकोर्स। के हामी बस लिने हो? Do we take a bus? Take भनेको लिनु। टेकको पास्ट टेन्स हुन्छ took, TOOK, and V3 हुन्छ taken, TAKEN। Do we write poems? के तिमी कविता लेख्छौ?
हाम्रो मेन भर्ब छ राइट। राइटको पास्ट टेन्स हुन्छ wrote, WROTE, and then V3 हुन्छ written, WRITTEN। So does it rain here often? यहाँ पानी पर्छ। सो रेन पनि त्यस्तो एउटा शब्द हो जुन एज अ नाउन साथसाथै एज अ भर्ब प्रयोग गर्न सकिन्छ। एज अ नाउन रेन भनेको वर्षा हुन्छ, एज अ भर्ब भनेको वर्षा हुनु अथवा पानी पर्नु। यसको V2 हुन्छ रेन्ड एन्ड V3 हुन्छ रेन्ड। Do your homework. तिमी आफ्नो गृह कार्य गर। Do your homework. के हामी बायाँ जान्छौँ वा दायाँ? Do we go left or right? के हामी बायाँ जान्छौँ वा दायाँ? Do we go left or right? उनलाई जाडो मौसम मन पर्दैन। She does not like winter. She does not like winter. Like भनेको मन पराउनु, विन्टर भनेको अफकोर्स जाडो मौसम। तिमी यसलाई कसरी पकाउँछौ? How do you cook this? तिमी यसलाई कसरी पकाउँछौ? How do you cook this? के उसले गिटार बजाउँछ? Does he play the guitar? के उसले गिटार बजाउँछ? Does he play the guitar? हाँस्न नबिर्स। Do not forget to smile. Do not forget to smile. के तिमीलाई यात्रा गर्न मनपर्छ? Do you love traveling? Do you love traveling? Traveling भनेको यात्रा। के तिमीलाई यात्रा गर्न मनपर्छ? Do you love traveling? So हाम्रो फर्स्ट सेन्टेन्स छ do we go left or right? Go भनेको अफकोर्स जानु भइहाल्यो। यसको V2 हुन्छ went and V3 हुन्छ gone. She does not like winter. हाम्रो मेन भर्ब छ लाइक। लाइक भनेको मन पराउनु। यसको V2 हुन्छ liked. And how do you cook this? हाम्रो मेन भर्ब छ कुक। कुक भनेको पकाउनु। V2 हुन्छ कुक्ड एन्ड V3 हुन्छ कुक्ड। अर्को छ के उसले गिटार बजाउँछ? Does he play the guitar? So यो क्वेसनमा ख्याल राख्नुपर्ने दुईवटा कुरा भन्न चाहन्छु म। एउटा फर्स्ट छ प्ले। प्ले भनेको नर्मली एज अ भर्ब धेरै जसो युज हुने भनेको खेल्नु, बट विथ म्युजिकल इन्स्ट्रुमेन्ट यसको अर्थ डिफ्रेन्ट हुन्छ। म्युजिकल इन्स्ट्रुमेन्टसँग जहिले पनि प्लेको अर्थ हुन्छ बजाउनु। So does he play the guitar भन्यो भने के उसले गिटार बजाउँछ? I play the guitar भन्यो भने म गिटार बजाउँछु, अथवा I play the flute भन्यो भने म बाँसुरी बजाउँछु, I play the harmonium भन्यो भने म हार्मोनियम बजाउँछु एन्ड सो अन। अनि अर्को ख्याल राख्नुपर्ने कुरा, जुनसुकै म्युजिकल इन्स्ट्रुमेन्टसँग हामी द प्रयोग गर्छौँ, जस्तो हामी यहाँ प्रयोग गरेका छौँ does he play the guitar? के उसले गिटार बजाउँछ? Does he play the guitar? Does he play the flute? Does he play the piano? And so on. Do not forget to smile. Forget भनेको बिर्सनु। यसको V2 हुन्छ forgot and V3 हुन्छ forgotten. Do you love traveling? के तिमीलाई यात्रा गर्न मनपर्छ? लभ भनेको मन पराउनु। सो यी त थिए आज हामीले कभर गरेका डेली युज हुने केही सेन्टेन्सेसहरू। अफकोर्स do भनेको त्यस्ता वर्डहरूमध्येको हो जुन मोस्ट फ्रिक्वेन्टली युज गर्ने गरिन्छ। आशा छ यहाँहरूलाई यो भिडियो युजफुल लाग्यो होला। यदि यहाँहरूलाई हाम्रो कन्टेन्ट मनपर्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। I would really appreciate it. अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा thank you so much. अर्को भिडियोमा फेरि भेटौँला। Until then, goodbye and keep learning.